बेला चाहिँ हामी ओशो तपोवनको परिभ्रमण गरेर हामी आफ्नो वासस्थानतिर फर्किरहेका छौँ। यति बेला हामी दुईजना छौँ, मेरो साथी कमल अनि म। हाम्रो प्लान थियो, योजना थियो अहिले पहिल्यैदेखिको, हामी दुई भाइ सँगै भएको बेला ओशो तपोवन जाने। आज हामी कुनै ध्यान स्यान त गरिएन, केवल घुम्नको लागि आएका थियौँ। योभन्दा अगाडि म अरू साथीहरूसँग ध्यान गर्न पनि आएको थिएँ ओशो तपोवन, तर आज ध्यान गर्ने भन्दा पनि हामी साथी साथी घुम्नको लागि आएका थियौँ र त्यही अनुरूप हामी अहिले घुमिसकेर फर्किँदैछौँ। अनि के छ त साथी,
एकदम राम्रो रहेछ ठाउँ पनि होइन।
कस्तो लाग्यो ओशो तपोवन?
एकदम एकदम।
मन पर्यो?
त्यो भ्याली अब काठमाडौँ आउँदाखेरि खालि त्यही एउटै हुन्थ्यो क्या, घरै घरको ठाउँ होइन, कोलाहल। यति अलिकति बाहिर निक्लिँदा यस्तो राम्रो ठाउँ रहेछ क्या, त्यो थाहै थिएन मलाई। धेरै आनन्द भयो क्या आएर।
आखिर
पहिला आउँदा पनि त तर म अब ठक्क आउने अनि घुम्ने भनेको थिएँ, मिलेन। त्यो मिल्न पनि अब अलिकति समयले नै मिलाएको हो नि त आज चाहिँ।
हो त, त्यही त, हरेक कुरा पुरा हुनको निमित्त समयलाई पर्खिनुपर्छ। बुद्धले पनि भन्नुभएको छ, कतिपय अवस्थामा मानिसले धैर्यतालाई बचाइराख्नुपर्छ। यसको अर्थ हामीले कर्म नगर्ने होइन, धैर्यता मात्रै साधियो कर्म नगरी भने हाम्रा सपनाहरू पुरा हुँदैन। कर्म पनि गर्ने, धैर्यतालाई पनि साध्ने गरियो भने हाम्रा साना सपना, हाम्रा ठुला सपना, सब सपनाहरू पुरा हुन्छन्। तथापि सपना भ्रम हो, तर भ्रम भनेर ती कुराहरूको अनुभव गर्नबाट वञ्चित भइयो भने हाम्रो जीवनमा केही वासनाहरू बाँकी रहन सक्छन्। यसर्थ अवसरहरू क्रिएट गर्ने हो र ती अवसरहरूको सदुपयोग गर्दै गर्दै हाम्रो मनलाई भर्दै जाने हो। तथापि मन भरिन त भरिँदैन, तैपनि मनका आवश्यकताहरू पनि सम्पूर्ण आवश्यकताहरूलाई मार्दै गइयो भने त्यसले हामीलाई झन जकडछ। यसर्थ मनका आवश्यकताहरूलाई पनि हाम्रो समाजको आधारमा, हाम्रो विवेकको आधारमा पुरा गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। अब म साथीलाई पनि बोल्न अनुरोध गर्छु।
त्यो ठिक हो, एकदम तेरो कुरा एकदम सही हो।
केही विचारहरू छन् भने त्यो पनि स्वतःस्फूर्त स्पोन्टेनियसली राख्दा हुन्छ।
अरू त अब के र, जस अब यहाँ हुँदाखेरि आएर यति ठाउँ यहाँ यस्तो छ भन्ने कुरा सुनिन्थ्यो सुन्न त। यहाँको अब अस्ति दाईहरू जाँदा पनि त्यहाँ त्यस्तो ठाउँ छ भन्दाखेरि त्यो कस्तो चाहिँ होला जस्तो लागिरहेको थियो क्या मलाई। तर त्यो एकदम सोचे भन्दा एकदम राम्रो ठाउँ रहेछ। त्यहाँ आएर घुम्नु चाहिँ धेरै नै राम्रो हो।
घुम्न अझ
अनि अब साथी साथी यसरी मिलेर आउनु अझै ठुलो कुरा हो होइन।
तपाईँहरूले अब त्यहाँ आएर चाहिँ ध्यानका स्वादहरू लिन सक्नुहुन्छ।
हो।
अब तपोवनमा प्याकेजहरू हुन्छन्, ती प्याकेजहरू अनुसार कन्ट्याक्ट गरेर तपाईँहरूले ध्यानको मजा लिन सक्नुहुन्छ, ज्ञानको मजा लिन सक्नुहुन्छ, सत्सङ्गको मजा लिन सक्नुहुन्छ। जीवन केवल सपनै सपनाको बोझ मात्र होइन, जीवन त विवेकको माध्यमबाट चल्ने एउटा सफर पनि त हो। किनभने प्रत्येक मान्छेमा विवेक हुन्छ। स्वयंको विवेकलाई जगाएर कर्म गरियो भने परिस्थिति दुःखदायी पनि हुन सक्छ, तर मनस्थिति हरपल आनन्दमा रहन सक्छ। आनन्दको मतलब यो होइन कि तपाईँ हर कुराप्रति संवेदनशून्य बन्नुहोस्। गहिरो संवेदनशीलताको साथ यदि हामी जीवन बाँच्दछौँ भने त्यसको प्रतिफल कस्तो प्राप्त हुन्छ त्यो त भन्न सकिँदैन, तर त्यसबाट अर्को एक प्रकारको आनन्द प्राप्त हुन्छ। मैले त केही विचारहरू यसअघि पनि स्वतःस्फूर्त रूपमा राख्ने गरेको छु। मलाई विचार राख्न डर पनि लाग्दैन, किनभने मैले बार बार भन्ने गरेको छु, म सत्यको तलमा यात्रा गर्नको निमित्त यस दुनियाँमा पैदा भएको। न म कसैलाई मान्नेवाला छु, न कसैलाई म निषेध गर्नेवाला छु, न कसैको अस्तित्वलाई मेटाउनेवाला नै छु। म केवल हर अस्तित्वलाई सत्य, स्वयंको विवेक र स्वयंको आत्मा प्रफुल्लित हुने कर्म गर्न म उत्प्रेरित गर्न चाहन्छु सबै मानिसहरू। तपाईँ यो संसारमा आइसकेपछि यस संसारलाई भरपुर भोग गर्नुहोस्। हामीसँग केवल एउटै विकल्प छ, भोग्ने, अनुभव गर्ने र विवेकको साथ कुनै पनि चिजलाई भोगियो भने त्यसबाट मुक्त हुन सकिन्छ। मैले अरू भिडियोमा पनि भनेको छु, मनको स्वभाव भनेको त सधैँ अतृप्त रहने हो। जबसम्म मान्छे मनको गुलाम हुन्छ नि, तबसम्म मान्छे हृदयको निर्मलताको तलमा विचरण गर्न सक्दैन। आज पनि त्यो कुरा दोहोऱ्याउँदैछु। यो कुरा म बार बार दोहोऱ्याउने छु, किनभने जीवनको सार्थकता केवल धन आर्जन गर्नको निमित्त यदि जीवन नष्ट गरियो भने त्यो पनि जीवनको सार्थकता हो जस्तो मलाई लाग्दैन। यदि धन आर्जन गरेर त्यसको केवल चौकीदारी मात्रै गर्न सक्षम भइयो भने त्यो पनि जीवनको सफलता होइन। धन जीवनको लागि, जीवन उत्थानको लागि, मुक्तिको लागि, मानव कल्याणको लागि, स्वयंको कल्याणको लागि, स्वयंको उत्थानको लागि उपयोग हुन सक्यो भने त्यो बेटर हुन्छ कि जस्तो मलाई लाग्छ। हो, हामी यति बेला तपोवनबाट फर्किरहेका छौँ, हामी रमाइलो यात्रा गरिरहेका छौँ। कमल र मेरो दोस्ती भनेको हाम्रो एकदम पुरानो, हामी स्कुल पढ्दादेखिको हाम्रो दोस्ती हो।
एकदमै पुरानो,
आजसम्म यो दोस्तीमा हुन त बिचबिचमा कहिलेकाहीँ हामीमा रिस आवेगहरू पनि नआएका होइनन्, तर ती चिजहरूले पनि हाम्रो मित्रतालाई नष्ट गर्न सकेन वा गरेन। किनभने यो दोस्तीमा स्वार्थ थिएन, यो दोस्तीमा कपट थिएन, केवल एकअर्काप्रति सहयोग थियो र त्यही सहयोगको आधारमा हामीले यो मित्रतालाई भरपुर निभाएका छौँ। विविध बाधाहरू उत्पन्न भएका थिए, तिनीहरूलाई पनि हामीले समाधान बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गर्दै गर्दै आज हामी दोस्तीको यो अवस्थासम्म आइपुगेका छौँ। हामीमा छल छैन, हामीमा कपट छैन, हामी एकअर्कासित प्रतिस्पर्धी पनि होइनौँ। हामीमा मित्रता छ, हामीमा प्रेम छ, हामीमा विश्वास छ। विश्वास अन्धविश्वास छैन, हामीमा एउटा धोका छैन नि त। जब धोका छैन तब त्यहाँ विश्वास भन्ने शब्द प्रयोग गर्न पनि उपयुक्त छैन। तर हामी शब्दको जन्जालमा छौँ नि त। शब्द त प्रयोग गर्नै पर्छ, यो एउटा मान्छेको मजबुरी हो। शब्द बरु बहुत प्राचीन हुन्छ, तर आधुनिक समयमा पनि त्यही प्राचीन शब्दको उपयोग गर्न मान्छे मजबुर हुन्छ। र मैले भनिरहेको छु, हामी बीच विश्वास छ, यसको अर्थ हामी बीच प्रेम छ, हामी बीच स्वार्थ छैन, हामी बीच प्रतिस्पर्धा छैन। हामी एकअर्कालाई न नष्ट गर्न लाग्छौँ, न हामी एकअर्काका उन्नति प्रगतिको विरोध गर्न लाग्छौँ। हामी केवल यो हाम्रो मैत्रीको माध्यमबाट यो समाजमा मैले भन्ने गरेको छु नि, मैत्री, प्रेम, मानवता, ती चिजहरूको उजागर गर्न म चाहन्छु। म मात्रै होइन, मेरो साथी पनि त्यही चाहन्छ। कर्मको माध्यमबाट ऊ ती कामहरू गरिरहेको छ भने विचारको माध्यमबाट, बोधको माध्यमबाट म ती कामहरू गरिरहेको छु। अब हामी काठमाडौँको जन्जालमा फेरि प्रवेश गर्न लागिरहेका छौँ र त्योभन्दा अगाडि म यो भिडियो अन्त्य गर्न लागिरहेको छु। अन्त्यमा मेरो साथीलाई केही भन्न अनुरोध गर्दछु।
होइन, अब त्यही छ, आजको यात्रा एकदम रमाइलो भयो है, भेट भएर पनि अझै रमाइलो भयो। अकस्मात भएको भेट, हिजो योजना थिएन, अस्तिको दिन होला के छ भनेर फोन गरेको, अघि बिहान आइपुगेर म आइपुगेँ अन्त फोन गरेर भेटघाट भयो।
कुनै योजना थिएन नि हाम्रो,
एकदम रमाइलो यात्रा भयो। ठिक छ, अरू त यस्तै हो, अविस्मरणीय भयो।
अविस्मरणीय भयो।
हस्, धन्यवाद या प्रेम नमन सबैजनालाई।